बाबाको मुख हेर्न जाँदा केटाकेटीलाई नलिएर गएको भए पनि थियो अथवा एउटा के हुन्थ्यो नि, म कुनै वर्ष पनि बाबाको मुख हेर्न योभन्दा पहिला म सब धेरै वर्ष भयो काठमाडौँमा केटाकेटीलाई पालेर बसेको, मेरो बच्चाहरू म यत्रो वर्षमा कहिले पनि गएको थिइनँ। पोहोर साल मलाई सायद दिनै लागेको होला यस्तै देखाएको, त्यही भएर म बुवाको मुख हेर्न गएको, नत्र भने मैले योभन्दा पहिला मैले बुवाको मुख हेर्ने दिन भने मैले कहिल्यै गएकै छैन। न आमाको मुख हेर्ने गएको छ, न बाबाको मुख हेर्ने। त्यही वर्षमा एकचोटि दसैँ तिहारमा गइन्थ्यो। अनि अहिले त त्यहाँदेखि एक्सिडेन्ट परेदेखि त हस्पिटलको हस्पिटल भए कस्तो गाह्रो भयो नि भाइ।
अब छोराछोरीले के भन्छन् फेरि हजुरलाई?
उनीहरू एकदमै दुखी छन्, पीडित छन्। अब आउँछन् बेला बेलामा आउँछन् घरमा, मम्मी खानालाई तेल छैन, भात खानालाई भन्छन्। कहिले कहिले तरकारी केही छैन मम्मी, आज त नुनसँग मात्रै भात खाएको भन्छ, कहिले चिनीसँग मात्रै भात खाएको भन्छ। यति रुन मन लाग्छ नि त्यो शब्द सुन्दा नि भाइ, यति धेरै मन चाहिँ कुरै छोडिदिनु कि आफू त जस्तो सुकै अवस्थामा अब लड्न पर्यो नि, बाध्यताले लड्नै पर्छ। तर छोराछोरीको त्यो बिजोग सुन्दा नि यति धेरै पीडा हुँदैन कि अब के भन्ने हजुरलाई दुःख सुनाएर पनि के गर्ने।
दर्शकवृन्द नमस्कार, म बाबुराम पाण्डे। मलाई काठमाडौँको हस्पिटलबाट एकजना दिदीले रुँदै फोन गर्नुभएको छ। उहाँ चाहिँ हस्पिटलको बेडमा छटपटाइरहनु भएको छ। करिब मलाई बताए अनुसार उहाँले चाहिँ 9-10 महिनादेखि म हस्पिटलको बेडमा छु, मेरा छोराछोरीहरू भोकभोकै छन् भनेर मलाई भन्नुभएको छ। कारण के हो भनेर म अहिले उहाँ दिदीसँग चाहिँ केही कुराकानी गर्दैछु। हजुरको नाम चाहिँ के पर्यो?
सर्वप्रथम त हजुरले मलाई सानो सहयोग गर्ने हजुरले एउटा सानो झिनो आशा देखाउनु भयो, त्यसको लागि त धेरै धेरै thank you, धन्यवाद दिन्छु हजुरलाई। मेरो शुभ नाम चाहिँ दिपा केसी हो। मेरो घर पश्चिम दाङ, घर भन्दा नि बुवाहरूको त्यहाँ हो।
ए हजुर, म हस्पिटलमा छु भनेर धेरै फोटाहरू मलाई पठाउनु भएको थियो होइन। खास के भयो तपाईँलाई, कसरी हस्पिटलसम्म पुग्नुभयो भन्ने न थोरै।
म त के अरे पोहोर साल भदौ महिना बुवाको मुख हेर्ने दिनमा हामी तिन आमा छोराछोरी नै काठमाडौँदेखि दाङ गएको थियौँ। दाङबाट काठमाडौँ फर्किने बेला हामी के अरे कपिलवस्तुको गोरसिंगे भन्ने ठाउँमा दुर्घटना परेको माइक्रो र टिप्पर आपसमा ठोकिएछन्। हामी तिन आमा छोराछोरी अगाडिको सिटमा सवार थियौँ। त्यही भएर हामी तिन आमा छोराछोरीलाई नै एकदमै चोट लागेको थियो कि गम्भीरै घाइते थियौँ। हामी आमा छोरी त बाँच्छ भन्ने आश थिएन अरे, तर अहिले त बाँचियो। अब छोरा चाहिँ छोराको एउटा खुट्टा भाँचिएको थियो, छोरीको चाहिँ दुइटै खुट्टा नाक आँखाको हड्डी भाँचिएको थियो, जिब्रो आदि काटेको छोरीको।
हजुर।
एकदमै गाह्रो सिचुएसनबाट उठेर यहाँसम्म आइएछ भाइ। अब अरू घर परिवार उता फ्यामिलीहरूको अब साथ सपोर्ट भन्ने पनि कहीँ कतै केही न। अब मम्मी बुवाहरू त हुनुहुन्छ साथ सपोर्ट गर्ने चाहने, तर उहाँहरू बुढाबुढी हुनुभएको छ। इच्छा मात्रै के गर्ने गाह्रो छ। पहिल्यैदेखि म त यतै काठमाडौँतिरै केटाकेटीको अब ज्याला मजदुरी गरेर बसेर छोराछोरीलाई यतै पाल्दै हुर्काउँदै आएको थियो।
हजुर।
नानीको बाबाले छोडेर गएको पनि भयो जति भइसक्यो, म एक्लै हुर्काउँदै हिँडिरहेको थिएँ।
कहाँ हुनुहुन्छ हजुरको श्रीमान चाहिँ हुनुहुन्न र?
हुनुहुन्न के अरे 10 वर्ष पहिलादेखि कता हो कता अब अर्को लिएर भागेको भने सुने अब उति बेला।
हजुर।
त्यसपछि मैले खोज्ने खोज खबर त अब अर्को लगेर हामीलाई दुःख सुख दिने भएर अर्को लिएर किन भाग्थ्यो र भनेर अब दुःख सुख बरु मै छोराछोरी पाल्छु भनेर मैले वास्ता पनि गरेन।
हजुर।
लगेर गयो। घरमा भएको सम्पत्तिहरू पहिल्यै साथमा हुँदै बेचेर खाएको, चार रक्सी रोटीहरू असाध्यै खाने, त्यसले गर्दा भएको सम्पत्ति पहिल्यै सकिसक्यो। अब त्यही भएर केटाकेटीलाई घर जाने बाटो पनि नै, तेरो बाउले सम्पत्ति सबै खाइसक्यो, के खोज्न आउँछौ यहाँ भन्छन् घर परिवारले।
ठिक छ दिदी, अनि हामीसँग धेरैचोटि फोन गर्नुभयो होइन, हामी मार्फत के आश गर्नुभएको छ र हामीलाई फोन गर्नुभयो नि?
के अब यसै अब भिडियोहरू बनाएर के अरे सामाजिक सञ्जालमा राखिदिनु भयो भने कोही कोहीले केही हेल्प गर्नुहुन्छ कि भनेर हो, अरू त खास केही होइन। अब म यस्तो कमाउने मान्छे नै यो हाल भएपछि छोराछोरी कुन हालमा छन्, घरमा आएर खाने अन्न समेत छैन। बिहान त्यो बल्ल बल्ल चामलभरि किनेको छ, एउटा ग्यास र चामल किनेको भएर त्यही भात पकाउने, कहिले चिनीसँग कहिले नुनसँग भात खाँदै छोराछोरीले दिन काटिराखेको छन्। नानी म यता हस्पिटल
अहिले हजुर कहाँ हुनुहुन्छ? घरमै हुनुहुन्छ कि हस्पिटलमा हुनुहुन्छ कि?
फेरि हस्पिटलको सँगै ट्रामा सेन्टर भन्ने हस्पिटल, यो अर्थको हाड जोड्नेको हस्पिटल रहेछ ट्रामा सेन्टर, त्यहाँ हस्पिटलमै छु म त।
हजुर।
9 महिना चाहिँ भैरहवामै उपचार भयो। 9 महिनापछि चाहिँ अब खुट्टा जोगाउन सकिँदैन भयो भनेर डक्टरहरू आत्तिएछ। त्यही भएर अब खुट्टा काट्नुपर्ने स्थिति भयो भने मलाई यहाँ रिफर गरिदिएको हो। यहाँ आएको पनि 2 महिना भयो।
अहिले हजुरको फ्रीमा उपचार भइरहेछ कि के भइरहेछ?
अनि होइन, औषधि चार्ज र के अरे भित्रको डक्टर हस्पिटलभित्रको औषधि र डक्टर चार्ज चाहिँ समितिले तिर्दिएको छ बसको। अरू बाहिरबाट किनेर ल्याउने खाने सबै आफैले पर्छ।
हजुर।
अनि पहिलादेखि के अरे 10-12 लाख रुपियाँ ऋण तिरिसक्यो, काट्दै खाँद ल्याउने हिँड्ने, अब के गर्ने, समस्या पऱ्यो टार्नै पऱ्यो भन्दै 10-12 लाख रुपियाँ ऋण पुगिसक्यो। नतिरेको वर्ष दिन पुग्न लागिसक्यो। यति धेरै दुःख छैन भाइ, के गर्ने होला कतै के। मैले कतिजनालाई अपेक्षा राखेर कतिलाई फोन गरेँ, मैले कतिलाई म्यासेज गरेँ, कसैले काहीँ सुन्नु भएन।
दुर्घटनामा परे भन्नुहुन्थ्यो, छोराछोरी कहाँ हुनुहुन्छ त?
यहीँ छन् काठमाडौँ कोठामै बसेका छन्, एक्लै छन्, सानसाना छन्, एक्लै बसेका छन्। म त नानी बाबुहरू चाहिँ बाबु त 2 महिनाको उपचारपछि घर आए गए, अनि नानी 3-4 महिना उपचार सकाएर यहीँ काठमाडौँ आएका हुन्, दुई भाइना यहीँ छन्। अब नानी 15 वर्षको भइन्, अनि बाबु 13 वर्षको छन्।
हजुर।
दुई भाइना एक्लै बसेका छन् यहाँ। म त हस्पिटलको हस्पिटलमै छु, जान पाएको पनि छैन कोठातिर। घरबेटीले घर खाली गर भन्ने बेला भन्न लागिसक्यो, छोराछोरीको बिचो गर्ने भएको छ। अब म मेरो अझ एउटा वर्ष नै हुन्छ भन्ने।
तपाईँ हिँड्न सक्नुहुन्छ? हजुर हिँड्न सक्नुहुन्छ?
नै व्हिल चेयरमा बसेर वाकरले बर मुस्किलले टोयलेट जाने मात्रै, त्यति मात्रै हो, अरू त सक्दिनँ।
खै मलाई यस्तो हजुरको त्यो उस देखाउनु न, खुट्टाहरू तपाईँलाई के के भएको छ एकचोटि देखाइदिनु न।
यो खुट्टाको चाहिँ यहाँबाट छाला निकालेर अहिले यहाँ अब औषधि लगाएर यहाँ गराएको छ, यहाँबाट छाला निकालेर यसको पनि लिगामेन्ट गएको छ, यो यसको पनि हड्डी 3 ठाउँ भाँचिएको, यो चाहिँ जोडिसक्यो।
हजुर हजुर।
यो खुट्टा चाहिँ
ए त्यो हजुर
यस्तो खुट्टामा यस्तो रिङ लगाएको छ यो।
हजुर।
अनि यसको त कम्मरदेखि पुरै फ्र्याक्चर छ, कम्मरमा पनि स्टिल हालेको छ, हड्डी छैन। अनि यो खुट्टाको उसले गर्दाखेरि सपोर्ट नभएको हुनाले उसमा के अरे त्यो हिँडडुल गर्न यताउता गर्नै सक्दैन। फेरि यो रड पनि यति भारी छ कि आजभोलि, अनि एकदमै गाह्रो भएको छ।
ए तपाईँको खुट्टामा चाहिँ रड राखेको छ है?
खुट्टाको के अरे हिप साइडमा चाहिँ स्टिल राखेको छ, त्यहाँको हड्डी नै फालेर स्टिल राखेको छ, धुलै परेको थियो काम नलाग्ने भएर। अब त्यो चाहिँ नि कति वर्षको ग्यारेन्टी हुन्छ अरे, 10-12 वर्षको, 10-12 वर्षपछि फेरि फेर्न पर्छ अरे, त्यस्तो स्टिल राखेको छ हिपमा चाहिँ। अरू खुट्टा अरू तलतिर त अब स्टिल राखेको छ, हड्डी जोडियो। अनि यो जुन अहिले रड राखेको खुट्टा छ नि, यो खुट्टामा कम्तीमा पनि एक बित्ता जतिको हड्डी छैन कि, बिग्रेर काटेको।
हजुर।
यो रिङले नै अब यो रिङले हड्डी तानेर लामो तन पलाउँछ अरे, खानपान र यताउतामा ध्यान दियो भने पलाउँछ भनेछ। अब खानपान त सादा भात र नुन खान पनि गाह्रो भइसक्यो। अब अरू अब भिटामिनहरू खाने त्यस्ता त अब कहिले कल्पनामा पनि छैन।
तपाईँ बुवाको मुख हेर्ने दिन घरमा जाँदाखेरि चाहिँ एक्सिडेन्ट पर्नुभयो है?
यदि हजुर, बुवाको मुख हेर्ने दिन घर गएको भदौ 11 गते घर गएको, 10 गते घर, 10 गते पुगेको, अनि 11 गते बुवाको मुख हेर्ने दिन थियो, हेरेर अनि 12 गते फर्किँदा 12 गते चाहिँ एक्सिडेन्ट भयो।
ए अहिले रासन पानीहरू छोरछोरीलाई पढाउन खुवाउनको लागि केही पनि छैन, कोही पनि हुनुहुन्न सहारा?
कोही नै मैले नत्र भने यस्तो किन हजुरलाई भन्थेँ र सर, यति धेरै मैले यतिलाई भने होइन कि।
ठिक छ, अब हजुरले हामीलाई सम्झिनु भएको छ होइन, अब धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ तपाईँको अहिले भिडियो बनाउँदा केही आपत्ति केही छ कि छैन?
हजुर। छैन छैन सर, छैन। अब यस्तो समस्यामा छौँ हामी, भिडियो बनाउँदा आपत्ति भन्ने कुरै छैन सर, केही आपत्ति छैन, बनाउने हो।
हजुर।
कहीँ पनि कसैले त्यो के अरे केही सहयोग गर्न चाहनुभयो भने कोही सहयोगी मनहरूले सहयोग गरिदिनुहुन्छ नि मलाई।
हो, हजुरलाई सिधै फोन गर्न पनि सक्नुहुन्छ होइन, हजुरको नम्बर पनि बताइदिनु न।
त्यता आपत्ति मेरो नम्बर 9841819640 छ एउटा 9765244159। अब त्यो चाहिँ
ए
नम्बर छ, अब चाहेपछि डाइरेक्ट कल गर्न सक्नुहुन्छ जसले पनि।
हजुर
कसैले झुटो हो कि भन्ने सोच्नुहुन्छ भनेर नजिकमा हुनुहुन्छ भने आफै आएर हेर्न सक्नुहुन्छ। मेरो बालबच्चा बसेको घरमा कोठामा गएर हेर्न सक्नुहुन्छ।
हजुर।
सबै चिज छर्लङ्ग देखेर कसैले अब विश्वास गर्ने हुन्न नि त। सबैभन्दा पहिला त म हजुरलाई नै धन्यवाद भन्छु। हजुरले एउटा सानो भए पनि देखाइदिनु भयो, मैले हालिदिन्छु भिडियो भनेर, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। अरू जति पनि देश विदेशमा रहेर आजसम्म कतिलाई उद्धार गर्नुभएको छ, हाम्रो नेपाली मनहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू यति मनकारी हुनुहुन्छ, कतिजनाको उद्धार गरिदिनु भएको छ। मलाई पनि उद्धार गर्नुहुनेछ भन्ने सानो आशा लिएर आएकी अनि सकेको आफूले पनि अलिअलि भए पनि केही रकम भए पनि गरिदिनु होला। हजुरहरूको सानो सानो रकमले नै कसैको जिन्दगी बन्छ। जहाँबाट हेर्नु भएको
बाबाको मुख हेर्न जाँदाखेरि यस्तो होला भन्ने कहिले सोच्नु भएको थियो दिदी?
त्यस्तो हुन्छ भन्ने सोचे भए त गइन्थेन होला। कति अब के गर्ने, त्यस्तै संजोगले फेरि त्यति बेला बाबाको मुख हेर्न जाँदा केटाकेटीलाई नलिएर गएको भए पनि थियो, अथवा एउटा केही हुन्थ्यो नि। म कुनै वर्ष पनि बाबाको मुख हेर्न योभन्दा पहिला म धेरै वर्ष भयो काठमाडौँमा केटाकेटीलाई पालेर बसेको, मेरो बच्चाहरू। म यत्रो वर्षमा कहिले पनि गएको थिएन। पोहोर साल मलाई सायद दिनै लागेको होला यस्तै, त्यही भएर म बुवाको मुख हेर्न गएको, नत्र भने मैले योभन्दा पहिला मैले बुवाको मुख हेर्ने दिन भन्ने मैले कहिले गएकै छैन। न आमाको मुख हेर्ने गएको छ, न बाबाको मुख हेर्ने। त्यही वर्षमा एकचोटि दसैँ तिहारमा गइन्थ्यो। अनि अहिले त त्यहाँदेखि एक्सिडेन्ट परेदेखि त हस्पिटलको हस्पिटल भए कस्तो गाह्रो भयो नि भाइ।
के भन्नुहुन्छ घरमा आमा बुवाले के भन्नुहुन्छ?
छोराछोरीको आत्तिनुहुन्छ, रुनुहुन्छ, अनि के अरे एकदम गाह्रो, कसरी के गर्ने, कसरी उद्धार गर्ने भनेर बुढाबुढी भइसक्नु भयो। बुवा पनि 70 वर्ष, मम्मी पनि 70 वर्ष पुग्न लागिसक्नु भयो, बुवा पनि 70 वर्ष भइसक्यो। अनि रुनुहुन्छ बुवा मम्मी चाहिँ। अब दाइ भाइ त यस्तै हो, जसको पनि अब हुन त माया त हो नि, दाइ भाइलाई पनि आफ्नो आफ्नै समस्या हुन्छ, आफ्नै समस्यामा त उहाँहरू पनि सबै समस्यामा बाँधिनु भएको छ। धेरै आर्थिक स्रोतहरू एकदमै भएको कोही पनि भाइ बहिनी हुनुहुन्न, सबैजना एकदमै गाह्रो गाह्रो आफ्नो दैनिकी चलाउ मात्रै हो, सबै खेती किसान गरेर बस्ने हो, त्यस्तै छ। अब घर परिवार त अब भएको सम्पत्ति पहिले बेचेर खाइसकेपछि हेर्ने कुरै छैन।
हजुर।
रुनुहुन्छ सबैजना, कसरी सहयोग गर्ने, के गर्ने, कसरी उद्धार गर्ने भनेर रुनुहुन्छ।
अब छोराछोरीले के भन्छन् फेरि हजुरलाई?
उनीहरू एकदमै खिचड पीडित छन्। अब आउँछन्, बेला बेलामा आउँछन् घरमा, मम्मी खानालाई तेल छैन, भात खानालाई भन्छन्, कहिले कहिले तरकारी केही छैन मम्मी, आज त नुनसँग मात्रै भात खाएको भन्छ, कहिले चिनीसँग मात्रै भात खाएको भन्छ। यति रुन मन लाग्छ नि त्यो शब्द सुन्दा नि भाइ, यति धेरै मन हुन्छ कुरै छोडिदिनु कि आफू त जस्तो सुकै अवस्थामा अब लड्न पर्यो नि, बाध्यताले लड्नै पर्छ, तर छोराछोरीको त्यो बिजोग सुन्दा नि यति धेरै पीडा हुँदैन कि अब के भन्ने हजुरलाई दुःख सुनाएर पनि के गर्ने, यस्तो पीडा लाग्छ। केटाकेटी रुन्छन्, आउँछन्, बेला बेलामा आउँछन् जान्छन्। अब पढाइ पनि छुटाउनु भएन, पोहोर सालभरि एक्सिडेन्ट परेर एक वर्ष पढाइ छुट्यो अहिले। अब तिनीहरूलाई पढाउँदै पढ्नै जान पर्यो, उनीहरू पढ्न गइराखेका छन्, यस्तो गाह्रो।
ठिक छ, छोराछोरीको अब कसैले मैले पढाउँछु भनेर भन्नुभयो भने होइन, हजुरलाई खबर गर्नेछौँ। हजुरको नम्बर पनि हामीले ऐन टिपिसकेका छौँ होइन, त्यही नम्बरमा पनि ल मैले पढाइदिन्छु तपाईँका छोरछोरी भनेर कसैले भन्नुभयो भने चाहिँ तपाईँले पक्कै पनि खबर चाहिँ पाउनुहुन्छ।
हजुर।
हुन्छ दिदी, अहिले चाहिँ हामी छुट्टिन्छौँ। अहिले चाहिँ हामी यता गुल्मीमा छौँ होइन। हजुर चाहिँ काठमाडौँदेखि धेरैचोटि मलाई फोन गर्नुभयो रहेछ, एकदम खुसी लाग्यो दिदी, आज हजुरसँग मैले कुराकानी गर्न पाएँ। पक्कै पनि केही न केही सहयोग कसैले म मार्फत गर्नुभयो भने ठिक छ, मैले हजुरलाई पठाउने छु।
हस्,
यदि सिधै तपाईँलाई पठाउनु भयो भने अब पाइ नै हाल्नुहुन्छ, तपाईँले ब्याङ्क डिटेल्सहरू दिनुहोला है दिदी।
हस्, thank you so much भाइ।
हस् दिदी, अहिले छुट्टिन्छौँ है,
हस् हस् हस्, thank you so much भाइ।
आफ्नो ख्याल गर्नुहोला। हस्।